माछापालन गर्ने किसान साथीहरू, के तपाईहरूले सोच्नुभएको छ लाखौं रुपियाँ खर्च गर्दा पनि माछापालनमा घाटा किन हुन्छ? किन धेरै किसानहरूले 7-8 महिना मेहनत गर्दा पनि उधारोको जालमा फस्छन्? के कारणले माछापालन गरेर धेरै किसानहरू पछुताउँछन्? यदि तपाईहरू पनि माछापालन गर्ने सोचमा हुनुहुन्छ वा गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईबाट यस्तो गल्ती नहोस्। आज हामी पंगासियस माछा पालनमा हुने घाटाको बारेमा कुरा गर्नेछौँ। यो माछा नेपालका धेरै किसानहरूलाई डुबाइसकेको छ। यदि कुनै किसानले 3 कट्ठामा पंगासियस माछा पाल्ने सोचिरहेछ भने 3 कट्ठामा 60,500 भुरा चाहिन्छ। तर भुरा व्यापारीहरूले 60,500 चाहिने ठाउँमा 10,000 भुरा हाल्न लगाउँछन्। एउटा भुराको समथिङ 10 देखि 13 रुपियाँ पर्छ। सुरुमा नै लगभग 1 लाख रुपियाँ जति भुरामा खर्च हुन्छ। साथीहरू, जब तपाईले भुरा हाल्नुहुन्छ त्यसपछि तपाईको मेन खर्च सुरु हुन्छ। भुरा हालेपछि तपाईको दानामा खर्च सुरु हुन्छ। सुरुवातमा तपाईले 0.4 mm को दाना दिनुपर्ने हुन्छ। यो साइजको दानाको मूल्य लगभग 125 रुपियाँ जति पर्छ। जति राम्रो कम्पनीको दाना त्यति नै महँगो हुन्छ। यदि सस्तोको चक्करमा लाग्नुभयो भने तपाईको माछा नै बढ्दैनन्। सुरुवातमा 0.4 mm, त्यसपछि 1 mm, 2 mm गर्दै माछाको साइज अनुसार दानाको साइज पनि बढ्दै जान्छ। एक समय यस्तो आउँछ यी माछाहरू यति खन्चुवा हुन्छन् कि दिनको लगभग 60,000 सम्मको दाना खान्छन्। यो माछा यस्तो माछा हो जो खाएरै किसानको ब्याङ्क ब्यालेन्स जिरो हुन्छ। किसानहरू ऋणमा डुब्छन्। यदि पालनको बिचमा यी माछालाई दाना खुवाउन सकिएन, 400-500 ग्रामको माछा बेच्नु पर्यो भने यहाँनिर किसानलाई सबभन्दा ठुलो घाटा लाग्छ। नेपाली बजारमा सानो माछाको डिमान्ड कम छ, त्यस कारणले व्यापारीहरू मौकाको फाइदा उठाएर आलुको भावमा माछा खरिद गर्छन्। किसानले पनि मजबुरीमा माछा बेच्नै पर्छ। यति खर्च गरेर फाइदा भएन भने माछा पालेको के अर्थ? त्यसकारण साथीहरू, पंगासियस माछा पाल्दाखेरि 5 चोटि होइन 10 चोटि सोचेर मात्र पाल्नुहोस्। ल मानौ तपाईँले भुरा पनि हाल्नुभयो, दाना पनि खुवाउनुभयो, तर पुस माघभन्दा पहिले बिक्री गर्न सक्नु भएन भने तपाईँको सारा लगानी मेहनत डुब्न सक्छ। चिसो मौसममा यी माछाहरूको इम्युन सिस्टम कमजोर हुन्छ र विभिन्न किसिमका फङ्गल, ब्याक्टेरियल रोगहरूले अट्याक गर्छ। यो अवस्थामा किसानले जति राम्रो जति महँगो औषधि गरे पनि माछालाई बचाउन लगभग असम्भव जस्तो हुन्छ। किसानको लागि दुःखको अवस्था तब आउँछ जब हजारौंको सङ्ख्यामा माछाहरू मर्न थाल्छन्। मानौ तपाईँले राम्रोसँग माछा पाल्नुभयो, हुर्काउनुभयो, तपाईँले पालेको माछा बेच्न लायकको भयो। जब तपाईँले व्यापारीहरूलाई बोलाउनुहुन्छ त्यसपछि माछाको असली खेल सुरु हुन्छ। व्यापारीहरू आउँछन्, तपाईँको माछा हेर्छन् अनि रेट घटाउन अनेक चाल चल्छन्। मार्केट डाउन छ, बिक्री छैन, फलानाले यतिमा दिइरहेछ, तपाईँको माछा सानो छ भन्दै अनेक बहाना बनाएर रेट घटाउँछन्। तपाईँले क्यालकुलेसन गरेको रेटभन्दा आकाश पतालको फरक हुन्छ। तपाईँले 260 बेच्छु भनेर सोच्नु भएको हुन्छ, तर व्यापारीहरूले 230, 235 भन्छन्। केही किसानहरूले पछि भाउ बढ्ला भनेर बसेका हुन्छन्, तर दानाको खर्च थेग्न नसकेर तिनीहरू पनि कम रेटमा बेच्न बाध्य हुन्छन्। यसै कारणले धेरै किसानहरूलाई पंगासियस माछा पालनबाट घाटा भइरहेको छ। यदि तपाईँले पंगासियस माछा पालनबाट नाफा कमाउन चाहनुहुन्छ भने स्मार्ट तरिकाले खेती गर्न जरुरी छ। कुनै पनि माछा पालन गर्दा फर्स्टमा व्यावसायिक योजना बनाउनुहोस्, मार्केट रिसर्च गर्नुहोस् र त्यसको बारेमा डिप नलेज लिएर खेती सुरु गर्नुहोस्। माछा पालनको लागि पोखरी तयारी गर्दा पानीको आपूर्ति र निकासाको राम्रो व्यवस्था मिलाउनुपर्छ। त्यसपछि राम्रो क्वालिटीको रोगमुक्त एक्टिभ भुरा स्टक गर्नुपर्छ। कहिल्यै पनि ओभर स्टकिङ गर्नु हुँदैन। भुरालाई छिटो हुर्काउन राम्रो क्वालिटीको फिड खुवाउनुहोस्। सस्तो महँगो भन्दा पनि राम्रो कम्पनीको दाना दिनुहोस् र पानीको व्यवस्थापनमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ। माछा पालनको लागि पानीको पिएच 6.5 देखि 8.5 हुनुपर्छ र एमोनिया, नाइट्रेट, नाइट्राइटको मात्रा न्यून हुनुपर्छ। सम्भव भएसम्म टाइम टाइममा पानीको क्वालिटी परीक्षण गराउनुहोस् र हप्तामा 20% जति पानी फेर्नुपर्छ। पंगास माछा पालन गर्ने किसानहरूले जाडो सिजन सुरु हुनुभन्दा अगाडि नै माछालाई 1 किलोभन्दा ठुलो बनाएर बेचिसक्नुपर्छ, किनभने पंगासियस माछालाई जाडोमा बचाउन अप्ठ्यारो नै हुन्छ। माछा पालनको लागि चाहिने मेन कुरा भनेको भुरा, दाना, पानी र अक्सिजन हो। यी कुराहरूलाई सही तरिकाले म्यानेज गर्न सक्नुभयो भने माछा पालनबाट 100% पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँले बिना कुनै रिस्क माछा पालनबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँको लागि बेस्ट अप्सन भनेको कार्प माछापालन हो। कार्प माछा पालनमा तपाईँले ग्रास कार्प, कमन कार्प, रोहु पालेर एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ।
साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।